मान्छेको रूपमा जाने मनमा।
आजभोलिको जमानामा उसको उसमा हिँड्ने होइन, हाम्रो नि हिँड्ने होइन, आफ्नो आफ्नो खुसी क्या। उसलाई एकअर्का शङ्का नगर्ने टाइपको रुचाउँछ कि मलाई।
ट्रस्ट।
ऊ जुन जुन टाइममा हिँड्ने नि आफ्नो ठाउँमा, मेरो ठाउँमा उसले अरूलाई कदापि तलमाथि नभए भयो क्या। मुखतिर कता कता यसो हिँडेर हिँडे पनि आफ्नो ठाउँमा कसैलाई उस नहुने, म पनि जता जो साथीसँग हिँडे पनि उसको ठाउँमा हामीले गलत नगर्ने क्या। त्यो भयो, त्योमा विश्वास गर्न सक्न पर्ने भयो क्या। त्यो भयो
ट्रस्ट छ भने सब छ, ट्रस्ट छैन भने केही पनि छैन।
केही छैन, सबैभन्दा ठुलो कुरा विश्वासै हो।
धेरै भयो भने एकदम विश्वासले चलेको।
ओके, अब भएन, खोज्नै पर्ला जस्तो छ। सेकेन्ड ह्यान्ड अब त सेकेन्ड पनि गाह्रै छ, थर्डतिर जाला जस्तो छ यो जुन। अब त फर्स्ट सेकेन्ड त गाह्रै छ यो जुनलाई, थर्डतिर होला।
यसो स्वास्नी श्रीमतीहरू भर्खर
मलाई त कस्तो कस्तो मान्छेले रुचाउँछ भने हाम्रो
झन् कस्तो माया गर्छ नि।
हेमराज जस्तो, हेमराजलाई चिन्नुहुन्छ?
को हेमराज?
हेमराज के त्यो उस उता बन्दीपुरको हो त्यो। ओ मलाई त्यस्तो त्यस्तोले रुचाउँछ क्या। अस्ति पनि म अनि हाम्रो चमेली वर्षु थियो है, हामी तिनजना। अब हाम्रो चमेली त म जस्तो जस्तै हो, ठिकै छ। हामी दिदी बहिनी एउटै भनौँ। अब मभन्दा हाइटी छ अलिकति, काली काली दिरुवाली त ऊ राम्री छ, तर वर्ष त हाइटी राम्री पनि छ नि त। हामी तिनजनामा यसो हाँस्दाखेरि त मेरो हाँसो एकदम मिठो लागेको छ कि उसलाई। अनि हाँसिदिएको थियो। अनि हाम्रो सुमिन लाफाले यति तिनजना केटीहरूमा कसलाई रुचायो भनेको मलाई देखाइरहेको क्या। मलाई रुचाउने, म राम्रो लागेर क्या, मलाई रुचाउने नै त्यस्तो त्यस्तो टाइप हो। गाउँतिरको कान नसुन्ने, अलिकति मुख नफर्किने, मलाई रुचाउने त्यस्तै अङ्कलहरूले हो। मलाई रुचाउने त्यस्तै हो। गाउँको अङ्कलले नाम अब जुनु जुनु भन्न जान्दैन होइन, जुनु भन्न जान्दैन, कुनु रे क्या मेरो नाम कुनु। लगाइस welcome चाहिँ मुख फर्किन्न के भने मलाई रुचाउने, म भाग्य मान्छे के, जे जस्तो भयो भने लाटा लाटा मान्छेले रुचाउँछ। गाइस गाइस कमन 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 हाँस्नु भयो फेरि गुटुत्तै मान्छेहरू। Thank you Isha.
अनि बिहाको अफर आउँछ कि आउँदैन त?
हजुर हजुर,
बिहाको अफर कति आउँछ?
बिहाको अफर मलाई कहाँ क्या, अब त डेट गइसकेको नि,
होइन नि, छ नि मान्छेहरू 37 वर्षमा आउँछ।
डेट गयो। मलाई त खोइ पहिला 16-17 वर्षमा आएको थियो। अनि मलाई माग्न आउँदा खाटमुनि welcome छ खेम मगर खेम, खाटमुनि लुक्यो अनि बहिनी भाग्यो। मलाई माग्न आउँदा म 16 वर्ष थियो, बहिनी 14 वर्ष थियो। म खाटमुनि लुक्यो। अनि एकचोटि फेरि आएको थियो, अनि कहिले कता भागिदिने कहिले कता भागिदिने, केटा आयो कि मलाई ट्रक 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 हुने क्या, भागिहाल्ने, उसको नजिकै नपर्ने। जसले मलाई बिहा गर भन्छ त्यो मान्छेले कति नराम्रो देख्ने क्या, जसले मलाई बिहा नगर तिम्रो मन छैन भने नगर भन्ने मान्छेले एकदम राम्रो देख्ने कि मेरो फेसले कि मेरो अनुहारले कि उनीहरूलाई त्यो बेलामा। अनि आउने मान्छे आउनेहरूलाई त सबै ट्रक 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 भागेर हिँड्ने, उनीहरूको नजिकै नपर्दिएपछि त अब बिचरा अनि जान्थ्यो। आउँथ्यो नि कति घिसारेर लान खोज्यो तर नलेखेको होला नि।
एउटा भेना मिलाइदिन्छ।
ल सेकेन्ड ह्यान्ड भए नि हुन्छ, आउनु गाइस बहिनी। यस्तो भेनाले बिहा गर्ने भन्दा म आफै गर्छु कि, किनभने म आफै पाल्छ। मलाई यहाँ मलाई पसलमा बसिदिने, मलाई खाना बनाइदिने, त्यति भए पुग्यो। हो मेरो खुसीमा हिँड्न दिन सक्नु पर्यो, म आफै पाल्छ। यस्तो हो क्या, बुढाको कब्जामा हिँड्ने भन्दा बुढीको कब्जामा हिँड्यो भने माया चाहिँ हामीले जितिन्छ जस्तो लाग्छ, पाउँछ जस्तो लाग्छ क्या।
त्यस्तो हुन्छ क्या, बिग्रिँदा पनि बिग्रिँदैन क्या त्यो सम्बन्ध।
ओ त्यो वाला सबभन्दा बिग्रिन क्या। Thank you Shivani. त्यो वाला
जो केटा मान्छे बुढीको तालमा हिँड्छ नि त्यो केटा मान्छे
अँ हो, त्यो जिन्दगी बन्छ भनेर थाहा पाए हुन्छ क्या बुढीको उसमा हिँड्ने मान्छेहरू।
एकदम कहिले पनि छोरी मान्छेले
Thank you Magar.
हस्बेन्डलाई कहिले पनि गर्दैन कि होइन, बिग्रियोस् सोच्दैन, उसको घरबाट कहिले बिग्रियोस् सोच्दैन कि।
ओ हो त्यो नि हो।
मलाई त त्यो वाला एकदम राम्रो लाग्छ कि। अब बुढाको उसमा हिँड्यो भने त्यहाँ जाँदा नि किन गएको, ए को को छ खाटमुनि खोइ ढोकातिर सबै, अब सबैतिर हेर्न लाग्यो भने त गाह्रो छ, दराजतिर लुका छ कि भनेर गाह्रो छ त्यो वाला त। बरु आफैले बरु मजाले पाल्यो बुढालाई बरु आनन्द। के केटाले पाल्न पर्छ भने के छ र गाइस, ल भन्नु त, केटाले मात्र गर्न पर्छ भने के छ? ए कि दिदी माथि आउनु मेरो दिदी।
शङ्कामा घर बन्दैन हो नि।
अनि शङ्कामा घर बन्दैन, केटा मान्छेले गर्न पर्छ भन्ने छैन कि हेर्न पर्छ भन्ने छैन जस्तो लाग्छ है मलाई। हाम्रो मोटो दिदी कहाँ जानुभयो फेरि? गुड मर्निङ दिदी।
हुन् आउने के यही बेला फेरि। Good morning, good morning.
आज त व्रत छैन दिदी।
जाम न त उता लुम्लेतिर। मैले भर्खरै सबिन भाइलाई मैले म्यासेज गरेको थिएँ,
हजुर।
म्यासेज हेरेनन्। यहाँको सबै ग्रुप, हाम्रो ग्रुप उतै भात खान जाने भन्नुभयो।
कहिले
मैले दाइलाई त्यहाँ ऊ दाउरा साउरा बोतल लिएर राख, मासु पोलेर खाने भनेको छु लुम्ले।
कहिले
यतै हाम्रै गाडी छ, यस यहाँ जाम।
कहिले
आज भर्खर
बेलुकी?
भर्खर 11-10 बजीतिर
भर्खर त उस गरे कि दिदी, यहाँ सुमिन लाफालाई नि यहीँ तरकारी बनाएर भात बनाएर राखिरहेको छ, हजुर नि आउनु।
भर्खर उहाँ लुम्ले जाँदा त्यो भाइलाई मैले बिहान एकचोटि कल गर्छु भन्दा भन्दै कति छिटो भात पकाएको होला नि भगवान्। अझ मैले म्यासेज गरेको म्यासेज नि नहेर्ने।
बिचरा कति उस गरिरहेको छ दिदी, कागती बेचेर बसिरहेको।
Thank you Rohit.
बर्बाद भयो त्यसो भए।
हाम्रो घोष बहिनी आउनुहुन्छ अनि फेरि भेट्न पर्छ ल दिदी, रमाइलो गर्न पर्छ है।
भइहाल्छ।
ए घोष बहिनी पो होइन नि मेरी बहिनी, म त बिग फ्यान हो मेरो बहिनीको।
ला।
यस्तो नभन्नु नि, धेरै धेरै माया।
हो, म त कति अर्कै देखेको र।
सन्चै हुनुहुन्छ दिदी?
कति राम्रो हुनुहुन्छ है क्युटी।
बहिनी
दिदी पनि पोखराको हो जुनु दिदी?
हाम्रो
के क्युटी लास्टै।
यस्तो के सुमिन लाफाको मेरो हाम्रो खुसी दिदी हो, हामीलाई खुसी बनाउने दिदी।
ए
कहिले कहिले आउनुहुन्छ बहिनी?
अब अरूहरूले त घुम्न जाम, यसो फोटो खिच्न जाम भन्नेवालको हुन्छ कि हाम्रो दिदीले त खानेवाला जाम, कुन ठाउँमा जाने खाना खुलाउने।
है ल दिदी आयो भने घुम्न जानुपर्छ ल दिदी।
बहिनीसित नजानु त कुरै भएन। बहिनी कहिले आउने हो बरु?
हाम्रो दिदी हुनुहुन्छ कि हामीलाई
अब पोखरा बर्खा सक्यो भने आउँछु दिदी।
बर्खा भ्याइयो भने दसैँसम्म आउनुहुन्छ?
दसैँ पछि, ठ्याक्कै दसैँ तिहार पछि
ए ल ल ल,
त्यो बेलामा
आउँछु नि म, दिदीहरूलाई भेट्छु नि म।
आउँदा खबर गर्नु है।
ल हुन्छ दिदी,
हामीलाई
म मेरो बहिनीलाई फलो गरिहालेँ, मन लाग्छ भने फलो ब्याक दिनु होला के रे।
ल भइहाल्छ नि दिदी।
लाग्छ, काम लाग्छ दिदीलाई।
भेट्नुपर्छ जुनु दिदी, जिया दिदी, ममतालाई पनि भेटेको छैन हौ, ममतालाई पनि भेट्नु पर्नेछ।
नदिए नि खासै फरक पर्दैन म। ए
ममतालाई म भेटाइदिन्छु, त्यो बेलामा भेटाउँला। ममतालाई पनि भेट्न पर्छ ल, उसलाई नि ऊ अब महिना महिनामा उस खान्थ्यो, दबाई खान्थ्यो, अहिले चाहिँ 3-3 महिनामा गराएको क्या, अहिले त अलिक ठिक हुँदै गर्छ।
के को औषधि?
ए
हजुर? ए बिचरा।
सकभर छिटो आउनु होला।
ल हुन्छ दिदी, आयो भने म्याच गरिहाल्छु नि म, एक कल मारिलु दिदीहरूलाई।
ल
पोखरामा धेरै दिदीबहिनीहरू।
मान्छे त चिन्न त पर्दो रहेछ क्या, मान्छे एकदम मान्छे आफूले जति मान्छे चिन्न सक्यो, मान्छे जति राख्न सक्यो उति आफूलाई राम्रो होला जस्तो लाग्छ।
पोखरातिरको दिदीबहिनीहरू लास्ट राम्रो छ नि, अरू पनि हुनुहुन्छ कि कस्तो राम्रो,
अनि
होइन, चिन्न पर्छ मान्छे त।
चिन्न पर्छ।
काम लाग्छ नि। अब पोखरातिरकै हुन्छ कि बास, के थाहा।
हुन्छ हुन्छ, आउनु न, हामी त झन् ह्याप्पी।
पोखरातिर एउटा मिलाइदिनु त, म पोखरातिरै साडीबाडी हाल्छु।
अरूले त मिलाउन पर्दैन कि, म जस्तोलाई हो कि यसो खोज्दै हिँड्ने, आफूलाई त अहिले भर्खरै झ्याप्प आइहाल्छ।
भर्खरै त्यहाँ वीर लाउरे पोखराको पुरै लाइन लाग्छन्।
लाउरे त नहेर्ने, अरू मिलाइदिनु पर्यो, चाउरै हेर्ने।
के अरे
हुन्छ हो, फेरि लाउरेको भन्दा चाउरेको मन सफा हुन्छ है फेरि।
यस्तो हुन्छ कि लाउरेको टाइम मिल्दैन। अब मलाई फेरि मैसँग चक्किनेवाला चाहियो क्या दिदीहरू। लाउरे त फेरि अब कता कता जान्छ नि, एनी टाइम मेरै आँखाले देख्नु पर्यो क्या।
हुन्छ हुन्छ, ल चाउरे नै खोजिदिउँला त्यसो भए।
लाउरे नखोज्नु, लाउरे नखोज्नु।
अन्त
खुट्टामा उभिने आफूमा के कमी छ र? राम्रो आफूभन्दा अब आफूमा रूपमा रूप, हाइटमा हाइट, राम्रोमा राम्रो, कपालमा नि कपालै छ।
अँ।
अनि टिकटकतिर यसै राम्रो छ, भिडियोतिर त्यस जे भन्छ त्यही छ, अनि के कमी छ र? त्यही भएर आफू घुस्ने होइन, आफूतिर घुस्न आउनेलाई उस गर्ने होइन, फेरि गुमाउने पनि होइन है। फेरि
उम्,
आफूले जसले माया, आफू मैले माया गरेको होइन कि उसले चाहिँ कति माया गर्छ त्योमा चाहिँ
मलाई जहाँसम्म लाग्छ पैसा भन्दा ठुलो के होइन भने अब बुढाले पिटी पिटी पैसा दिएको छ, यता चोट भएर यता चोट भएर गाला निलो सिलो भएर पैसै सकेर भनेर खपेर बस्न त भएन।
माया अनि रेस्पेक्ट हुनु पर्यो क्या, त्यही होइन।
अनि पैसा भन्ने कुरा त दुइटै मिलेर
उम्।
माया मात्रै छ अब रेस्पेक्ट छैन भने त्यो कुनै भ्यालु नै हुँदैन होइन,
गरेको हो।
गाह्रो छ। जियादी जुनुदीको चाट्ट मिलाउनु पर्यो कि एउटा हेत्तरीका जियादी।
हजुर, म पनि त्यही विचारमा छु, त्यही भएर यसो म अघि पछि अघि पछि गरिराखेको छु। यसो मेसो मिलाउँदैछु म।
धर्मै लाग्ला है, धर्मै लाग्ला।
धर्म लागे नि लागोस्, पाप लागे नि लागोस्, त्यो कुरामा चाहिँ म एकदम अगाडि बढ्दैछु के रे।
होइन, धर्म लाग्छ तपाईँहरूलाई, धर्म लाग्छ। फेरि म त फेरि जाने बित्तिकै फेरि म त बच्चा पाइहाल्ने हो, नत्र गाह्रो हुन्छ पछि उमेर गएपछि 40 रोकिदियो भने के गर्ने?
जाँदा बित्तिकै त्यो 9 महिना पनि नकुर्दा त फेरि गाह्रो होला त, फर्काइदेला त फेरि दिने मङ्गलबार लगेर बुधबार फर्काइदिने हो कि?
एक घन्टा अगाडि भयो भने पनि औडा हुने भयो है जियादी।
अँ त नि, त्यस्तो त भएन नि भाइ, 9 महिना त कुर्न।
चमेलीले त्यस्तो भन्छ क्या, बिहा गऱ्यो भने फ्यामिलीले बरु खुसी दिएला, बुढालाई मैले दिएला जस्तो लाग्दैन भन्छ क्या। फ्यामिलीले त हँसाएर कुरो मजाले बोलिदिन्छ नि त, मिठो बोली बोलिदिन्छ नि त म। अनि बुढालाई त नजिक आयो भने त लखा दिन्छु होला, म खासै सरकार राम्रो देख्दैन है तपाईँको भन्छ क्या चमेलीले।
9
त्यस्तो के छ र दिदी, त्यस्तो त नहोला।
यस्तो कि नानी अति भयो क्या, म त दबाई खान पर्छ के हो के,
किन?
बिहा गर्न मन लाग्ने कसम हो क्या, म त कसम मनै लाग्दैन।
दिदी अहिले दबाई खानु, त्यो दबाईले भएन भने ऊ लाम्ला, करेन्ट लाम्ला दिदी।
जडीबुटी इन्जेक्सन।
इन्जेक्सन मान्छे लिएर इन्जेक्सन हान्नुपर्छ।
मलाई त साँच्चै हो क्या, भैँसीलाई भैँसी गोरुहरूलाई यसो आफूलाई दुहुना बनाउनु छ भने पाहुना गराउनु छ भने बेसी नुन दिन्छ नि त,
ए अँ,
नुन कुटाएर राउतिर लान्छ म।
त्यस्तो त फेरि थाहा रहेछ के।
आया त्यो लास्टै क्या छ्या, के भएको होला है म? छोरी मान्छेसँग नि त्यस्तो नि छैन कि फेरि म, फेरि त्यो पनि छैन कि म अरू हुन्छ नि आजभोलि त, त्यो पनि होइन कि फेरि एक्लै के हुन्छ नि। अब आज आफूसँग बोल्न पाएँ, आज त्यसमै खुसी भयो। हाम्रो दिदीलाई आज भोलि भेट्यो भने त्यसमै खुसी। मेरो फ्यामिलीसँग जहाँ हुन्छ त्यहीँ बिजी अनि त्यहीँ खुसी हुने टाइपको के, म सानो कुरामा खुसी हुन्छ क्या।
तपाईँलाई कोहीलाई भेट्न नदिएर पत्ता लगाएर एउटा, तपाईँलाई कोहीलाई भेट्न नदिएर एउटा भेट्न छोड्नुपर्छ जस्तो छ है जियादी।
अँ अँ अँ, हो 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 हो, बन्द कोठामा राखिदिने के,
छोड्नुपर्छ जस्तो छ। त्यस्तो गरेपछि अलि हुन्छ कि त्यो वाला पनि ट्रिक्स ट्राई गरौँ न होइन?
बन्द कोठामा राखिदिने, निस्किने नदिने, बरु भित्रै हगाउने भित्रै मुताउने बरु।
मेरो हक पनि स्याहार दिने चाहिएको हो कि के हो?
अँ, स्याहार दिने के बरु।
Thank you Magar. बाजा अघि त्यस्तो भयो भने त अलिक मन जित्छ कि, मेरो मन जित्न नपाएर होला जस्तो लाग्छ कि मलाई, जित्न नसकेको होला क्या।
होला।
फेरि यस्तो हो नि त, म काँडा हो, अनि म एकदम म मान्छे उस नभने फुलेको काँडा हो, काँडा त बिचमा कसैले पनि टिप्न पाएको छैन क्या, तर त्यो काँडालाई कसैले टिप्न सक्यो भने फेरि त्यो फुललाई ओइलाएर बसे पनि तर कपिलाई दिइराख्न सक्छ क्या फेरि यो फुलले कहाँ भएर कसैले छुन सकेको छैन।
त्यही त तपाईँ खाना हो अब गुलाबको फुललाई।
अब कुनै बेला छुन सक्यो भने फेरि त्यो मान्छे भाग्यमानी हुन्छ।
अँ स्योर।
हुन्छ फेरि।
अब फुल फुलाउने बेला भइसक्यो होला एकदम। एउटा अलिक बोका बोका भयो नि, भेनाको खाँचो छ जस्तो छ एकदम।
खाँचो त यहाँ दुवैतिर छ।
ए उता जियाटीलाई पनि हो।
होइन नि, यता दुइटै मेरो बहिनीहरूलाई।
ज्या दिदीलाई त पर्दैन, ज्या दिदी त मान्छे माने भरि पुग्ने हो।
मेरो त बोका अलरेडी छन्, यहाँ बहिनीहरूलाई चाहियो के।
र फेरि बोका भए पनि फेरि यस्तो ढोकावाला छैन क्या बोका पनि दिदीको त राम्रै छ बोका।
मेरो बोका त ठिकै छ नि, यता अर्को मेरो दुईटा बहिनीहरूलाई चाहियो के।
यस्तो हाम्रो नानीलाई त पाइहाल्छ, हाम्रो घोषलाई त पाउँछ जस्तो भन्छ ऊ।
अब यता
अब नानीको त बगैँचा छ, के अरे त्यहाँ माथि सुगन्ध लिन त आइहाल्छ बगैँचामा।
म त अलि, तर म अलि बास्ना चाहिँ छर्किन्न कि,
अहिले सुगन्ध दिनेवाला बहिनी फेरि पर्नु भएन।
म अलिक गोबरवाला छर्किन्छु।
मलाई चाहिँ लाग्छ आफूले बस्न त फ्याट फ्याट त दिन्न होला जस्तो लाग्छ।
अँ
अनि बास्ना नदिएर त हो नि यतिखेर बसिरहेको, बास्ना
मैले त्यो भिडियोहरूमा के त्यस्तो राम्रो राम्रो मान्छेहरू जिन्दगीमा त्यस्तरी आउँदा पनि माने के, मैले घोस्ट बहिनीलाई माने।
अँ क्या है। आफू चाहिँ यति बुझ्नेवाला यति उस हुनेवालासँग है आफूमा एकदम आफू चाहिँ के आइहाल्यो भने उमेर चाहिँ अब त हुनै लाख, आफू आइहाल्यो भने उमेर त अब हुने गर्छ नि त
अनुहार त नहेर्ने म त, अनुहार त नहेर्ने। अब 5-6 वर्ष
हो। म त अब चाहिँ भन्छु आइहाल्यो भने ठिकै छ, 5-6 वर्ष पनि ठिकै छ, तर मेरो उमेरसम्म ठिकै छ, बसे नि भयो।
अहिले
आफूहरू त रूप पनि छ खुब पनि छ, अब सकेसम्म भन्दा मिठालाई
रूप पनि छ हुप पनि छ।
रूप पनि छ।
हो।
जियादी नन्ना नन्नी कतिवटा हुन् तपाईँको?
नन्ना नन्नी मेरो अलि धेरै छन्, अलि यता नभन्ने हो कि।
ए
बल्ल भेट भएछ तिनीहरूको रे हो र।
अलि लुकी छिपी अझै एउटा दुइटा पत्ताएर यसो रमाइलो गर्ने विचार छ, त्यही भएर नभनिदिएँ मलाई।
के होला अब
ल ल,
उतै भेट भएको बेला भन्ने हो मेरो बहिनीलाई यहीँ राखेर आरमा।
मसँग हाम्रो घोषमै नि बस्यो भने त कसम 100 चोटि नै खेले नि 100वटा विन लिएर जान्छ लगाइछु नि त। ए भगवान् मेरो त
एउटा लास्ट खेलौँ यसो।
लास्ट है गाई छुटाको विन झराइदिने है पर्नु सबैजना तात्तिने सबैजना मात्तिने गाइस गाइस कमन कमन कमन।
ल विन झारिदिउँ। ट्याप गरेन क्या उताको जनताहरूले।
अब ए ए ए ए वानलाई जित्न त अब सी टू छ नि त, गाह्रै छ।
म पनि एक हप्ता जस्तो हराएर आएको नि लाइभ पनि।
एक हप्ता हराउँदा पनि ए वानमै छ है मान्छे।
होइन, झरेको थियो, 2-3 दिन भयो पुस भएको, 2-3 दिन।
ब्याग दिनु ल, हस् हस् म दिन्छु दिन्छु कान्छा। अब हाम्रो एआर आयो, ए अर्जुन अर्जुन अर्जुन
डबल ट्याप गर्न त नडराउनु न गाइस, ट्याप ट्याप त पार्नुहोस् न हो।
ल ल हाम्रो अर्जुनले अहिले धुम दिन्छ हाम्रो अर्जुनलाई हो नि त। म नि यो लास्ट हुन्छ होला, म यहाँ डिजाइन हेर्न छ गला पनि गाइस मोबाइल उस गरेर।
डबल ट्याप गाइस।
अनि लुम्लेतिर त बवाल छ नि मौसम है जियाटी।
अँ लुम्लेतिर राम्रो छ र त्यही नि, आज झन् पानी आउला जस्तो गरे आज त्यतै जाऊँ न यसो।
कुहिरो लाग्यो भने त अबुई कस्तो बवाल देख्छ लुम्लेतिर।
सुमिन लाफालाई भन्दा मलाई भन्न पर्ने कि दिदीले
जाऊँ न त, त्यो बेलुका खायो हुन्छ त, घुमे जस्तो नि हुन्छ, भर काम छैन भने।
अब बेलाको हुन्न, त्यो अहिले खाना पर्छ, बेलुकी हुन्न, बरु बेलुकी जाऊँ,
त्यसो भए यसो गर्नु, फेरि बेलुकीसम्म बसिन्न होला, छिट्टै आइन्छ फेरि।
भोलि जाऊँ क्या।
अब भोलि त हजुरहरू त यहीँ आउने हो, भोलिको कुरा त
आज नि त्यहाँ भोलि नै पर्दैन, चुप लाएर बस्नु, कति खर्च गर्ने हो ज्याउ।
होइन कि। त्यही त, आज हजुरहरू जानै मिल्दैन भने भोलि यहीँ बसौँ, त्यसो भए अर्कोचोटि जाम्ला।
त्यो धेरै उस गर्ने होइन कि दिदी, दिनकै बानी बिग्रियो भने के गर्ने, जतिखेर पनि तपाईँ तपाईँ भनेर बस्यो भने अब खाना घरमै खाना मन नलाएर दिदी खाना खुलाउनु न भन्न आउला फेरि दिनकै। धेरै नपल्काउनु,
ए हे, त्यस्तो केही फरक पर्दैन के, म मेरो बहिनीलाई त त्यति त गर्न सक्छु, त्यो अरू गर्न नसके नि।
धेरै नपल्काउनु अलिक
अब बहिनीले लुम्ले घोस्ट बहिनीलाई नि लुम्ले राम्रो लाग्ने चाहिँ। त्यसो भए अब लुम्ले बहिनी आएको बेलामा जाने।
त्यो बेलामा जाम्ला क्या।
अनि के अरे भोलि
हाम्रो घोष बहिनी उताबाट एक्लै आयो नि, यता आएर छस्टै साथीको टेन्सनै नगरे हुन्छ मिठो।
त्यही हो दिदी, म
साथी लिएर आए पनि फरक पर्दैन है फेरि।
फरक पर्दैन तर के, तर पनि के एक्लै हिँडेको मजा छुट्टै हुन्छ कि फेरि। म त एक्लै
बबाल मन
सकभर एकदम छिटो आउन पर्यो के, अब फेरि भेट्न हतार भइसक्यो।
लागेको छ क्या। म त फेरि यस्तो हो के नानी, म घरबाट एक्लै हिँड्छ,
उठेस् है, म रेडी हुन्छु अब एकछिनमा। ल दिदी।
जहाँ जान्छु त्यहीँ साथी भेट्छ। अनि मलाई साथी भन्ने कुरा घरबाटै लिएर हिँड्न पर्छ भन्ने छैन। काठमाडौँ एक्लै, यहाँबाट एक्लै गयो भने काठमाडौँ साथ साथी पाइहाल्छ।
होइन, आफ्नो बेस्ट फ्रेन्ड छन् भने लिएर आउँदा फरक पर्दैन।
एकदम राम्रो नि, बाटो बाटो त साथी नै चाहिन्छ।
आफ्नो राम्रो साथी बाटोमा टाइम पास पनि चाहिन्छ, लिएर आउनु न त्यस्तो छन् भने।
तर मलाई त डर लाग्छ कि साथी लिएर हिँड्दा पनि अब कुनै बेला के भन्ला, अनि उसको फ्यामिलीले के भन्ला, आफूसँग यसरी लिएर हिँड्दा जस्तो के हुन्छ नि, मान्छेले बोल्ने बाटो राख्न मन लाग्दैन क्या। हामी जस्तो फ्री त सबैलाई हुँदैन नि त,
गाह्रो छ,
उसलाई गाह्रो।
Double tap guys, double tap. के हो र यस्तो हातै नभएको जस्तो गरेर बस्दिने यार।
गाह्रो।
गाई लास्ट गेम है, लास्ट गेम, लास्ट
ट्याप ट्याप पार्नुहोस् त, उताकोले पनि ट्याप ट्याप, यताकोले पनि ट्याप ट्याप,
सबै जिनातिर ट्याप ट्याप।
सबैतिर ट्याप ट्याप, जमानै ट्याप ट्याप छ क्या फेरि।
हजुर गेडी हजुर जाने हो, गेडी हजुर जाने हो हजुर।
हामी अब जाने, म भर्खर उठेछु, म उठ्दा बित्तिकै ठ्याक्कै लाइभ देखेँ, म त्यही भएर ट्याक्कै आएको हो।
ए जानु जानु हजुर जानु, हामी चाहिँ यहीँ खान्छ।
झन् म त सुरुमा त कस्तो उठेको कुराको याद आएको, म त यता हेर्दै नहेरेको के मेरो घोस्ट बहिनी यता हुनुहुन्छ भन्ने त सरी है मेरो बहिनी, यता यादै भएन। अनि मेरो जुनु बहिनीले चिनाउनु भयो, बोल्न पाइयो, धेरै खुसी लाग्यो।
मलाई खुसी लाग्यो।
तर बिग फ्यान चाहिँ म हो है, म एकदम हेर्ने मान्छे हो यो बहिनी किन।
होइन न, म पनि अब बोलेँ नि त।
अब चाहिँ झन् भेट्ने हतार भयो क्या, झन् नबोलेको भए बरु को हो को, बोलेपछि झन् आतुर भयो अब।
सबै आफ्नै हो, अब झन् माया लाउँछ है। फेरि त्यस्तो टाइपको मान्छेलाई कि त नचिन्ने चिनेको सबै
होइन, माया त पहिल्यैबाट लाग्ने हो, मैले पहिले नि हेरिराख्ने हो, तर आजभोलि चाहिँ अलि एक दुई महिना भयो अलि हेरेको थिइनँ है।
ए
हजुर,
पहिला चाहिँ एकदम हेर्ने मान्छे हो म, अब चाहिँ अब भेट्दै हतार भयो। सकभर छिटो आउनु होला मेरो बहिनी।
भइहाल्छ नि दिदी,
बर्खा लगाइरहेछ, बर्खा भ्याएपछि
बाँच्नुपर्छ।
असोज कार्तिकतिर आउनु न ट्याक्क।
भइहाल्छ।
त्यो बेलामा ठ्याक्क हुन्छ क्या बेला। अब ममतालाई नि बोलाउने, उसलाई नि भित्र अलि
ममताको घर पोखरा होइन त? ए उता।
मेरै घरतिर तनहुँमै हो। अनि पोखरा आयो भने बस्ने मैसँग हो। ए जुनु मेरो भाइ रे, ओ बा आज मेरो दाई के छ मेरो दाई?
एकदम जियाजीलाई भेटेर अनि जुनु दिदीलाई हाम्रो फर्स्ट टाइम है आज, जस खुसी लाग्यो मलाई।
फर्स्ट टाइम यसो आयो है, यसो आउँदा त हाम्रो घोष बहिनी रहेछ भनेर फ्याट्ट लिएको कि, नत्र म यसरी उस खेलिरह के अरे काम गरिरहेको थिएँ नि त। अनि एकचोटि हाम्रो उस पनि आउनु भएको थियो क्या बिचरा, अनि मैले लिन भ्याएन क्या कुलबाई बिचरा आउनुभएको थियो।
ए
म त भ्याएपछि अब उसले डबल पठाउने कुरा भएन, मैले नि अब साथी नभएर मैले देखेन। अनि म होटलमा खाजा खाँदै थिएँ, अनि अस्ति नै छ मैले बिचरा उहाँलाई लिन सकेन। अनि पछि
गुड मर्निङ भेना, गुड मर्निङ। जुनु बहिनीले भेटेको आज फर्स्टचोटि हो र घोस्ट बहिनीलाई?
हामी फर्स्ट थियो नि,
ए हो र।
फर्स्टचोटि हो,
मैले आज कस्तो राम्रो राम्रो फुल देखेको थिएँ क्या, नानीको देख्ने रहेछ र हो।
खुसी लाग्यो दिदीहरू, एकदम धेरै धेरै माया छ मेरो
फेरि फेरि
मेरो बिहान बिहान यति राम्रा बहिनीहरूलाई देख्न पाइयो, आज मेरो दिन पक्कै शुभ हुनेछ।
दिदीहरू। शुभ होस् तपाईँहरूको दिन, लुम्लेको यात्रा राम्रो होस् जियादी।
ओके मेरो बहिनी,
ल ल जुनु ल भोलितिर माया अफलाइन छ, अब बोल्दै गरौँला नि है।
ल ओके नानी, नेक्स्ट टाइम ल, ओके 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 बहिनी, ल ओके ओके।
हस्।